भन्दा त्यहाँ दम भएको मान्छेले त आफू स्पष्ट र क्लियर छ भने त हर्क साम्पाङ जस्तो हुनुपर्छ क्या। कि बालेन शाहले चाहिँ एउटा स्टार्टर लेखेर चाहिँ तपाईँको चाहिँ सारा युवाहरूलाई चाहिँ आक्रोश बनाएर चाहिँ एउटा रण मैदानको भूमिमा चाहिँ आफ्नो ज्यानहरू आहुति दियो। त्यतिखेर चाहिँ उकासेर चाहिँ साम्य गर्न नसक्ने, एउटा नेतृत्व लिड गर्न नसक्ने मान्छेले देशलाई लिड गर्छ भन्नु दिवा सपना हो। यो हुन सक्दैन, उसले जित्दैन पनि, कुनै कदापि कुनै हालतमा जित्दैन।
तर
बालेन शाह कायरो लुसिफर भनेर चाहिँ दुनियाँले चाहिँ तपाईँको चाहिँ आवाज गरिसकेको छ। क्लियर हुनुहुन्छ, उहाँ सक्नुहुन्न, जनतासँग फेस गर्न सक्नुहुन्न। केपी शर्मा ओली पनि त्यही ड्याङका मुला हुन्, बालेन शाह पनि त्यही ड्याङको मुला हुन्। यी दुईमा कोही फरक छैन। जनताले साथ दिइरहेको छ भने हामी कोसँग मिल्ने? लुसिफर, चोर, डाका, फटा, भ्रष्टाचारी यस्तासँग हामी मिल्ने हो। सो तपाईँलाई यहाँबाट स्पष्ट भन्न चाहन्छु, म आजभन्दा 2057 सालदेखि चाहिँ म 10 वर्ष जनयुद्धलाई चाहिँ होइन रणभूमिमा म एउटा जनमुक्ति सेना भएर हिँडेको मान्छे, म होइन जनमुक्ति सेना हुँ होइन। मैले त्यतिखेर प्रचण्डले नेतृत्व गर्दा मैले बाहुनको पार्टी भने, मैले प्रचण्डलाई चाहिँ मेरो आफ्नो ज्यान दिएको थिएँ। म कुनै पनि लडाइँमा शहीद हुन सक्थेँ होला, मैले कहिले बाहुनको पार्टी भने? केपी शर्मा ओली तपाईँ त्यो बाहुन होइन, कहिले एमाले पार्टी बाहुन भने अझै पनि लिम्बूहरूले चाहिँ खम्बा भएर उभिएर चाहिँ बोकिरहेको छ। लिम्बू, राई, तामाङ, मगर जनजाति जति पनि उनीहरूले अझै पनि खम्बा भएर हिँडेछ होइन। उनीहरूलाई कहिले बाहुनको पार्टी भने शेरबहादुर देउवा, गगन थापा यिनीहरू छेत्री बाहुन आर्यन कास्टको होइन। उनीहरूलाई हामीले कहिले उनीहरूको जात तोक्यौँ, उसको पार्टी हामीले सहयोग गरिदिनु हुँदैन भनेर हामीले कहिले भन्यौँ? अनि हर्क साम्पाङ एउटा साँच्चै नै देश बनाउँछु भनेर आउँदा त्यो कसरी जातिवादी भयो?
यतिखेर देशमा चुनावी माहौल तातिएको छ, जहाँ पूर्वको झापामा केपी शर्मा ओली भीएस बालेन शाह, त्यस्तै गरेर श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य समीर तामाङको महाभिडन्त भइरहेको छ। नमस्कार सञ्चित सर, यहाँलाई स्वागत छ।
नमस्कार।
के छ अहिले देशको राजनीति माहौल तातिरहेको छ। अब यो देशमा बालेन भीएस केपी शर्मा ओलीको मात्रै झापामा चर्चा रहेको छ। साथै तपाईँहरूको श्रम संस्कृति पार्टीको पनि हुनुहुन्छ, कसले बाजी मार्ला भन्ने आम जनताको चासो छ।
यो पालिको चुनाव आम निर्वाचनमा जति पनि हाम्रा श्रम संस्कृतिका क्यान्डिडेट छन् सबैले अब्बल बहुमतले जित्नुपर्छ।
हजुर,
किनकि यो देशको विकास र सुशासन कायम राख्नका लागि, देश समृद्धि बनाउनका लागि हो भने आम नागरिकले श्रम संस्कृति पार्टीलाई मत दिनुपर्छ। हाम्रो चाहिँ धारणा त्यही छ।
अब तपाईँले श्रम संस्कृति भन्दै गर्दा अहिले झापा क्षेत्र त चुनावी माहौलमा साँच्चीकै भन्नुपर्दा सबैभन्दा धेरै तातिएको अवस्था छ।
हजुर,
बालेन शाह कि केपी शर्मा ओली भन्ने छ, तपाईँको विचारमा को?
हाम्रो त सिधै दाबी छ नि, श्रम संस्कृति पार्टी हो, हाम्रो चुनाव चिन्ह माटो हो। बालेन केपी कोही पनि होइन हाम्रो लागि।
चुनाव चिन्ह
हामीले क्यान्डिडेट दिएको श्रम संस्कृति पार्टीको समीर तामाङले त्यहाँबाट अब्बल बहुमतले जित्नुहुन्छ र जनताले जिताउनुहुन्छ, यो हामीलाई पूर्ण विश्वास छ।
तपाईँहरूले जित्नुहुन्छ, के छ आधारलाई भनिदिनुहोस्। धरानको मान्छे झापा गएर जित्न सक्छ र भने?
धरानबाट उत्पादन भएको श्रम संस्कृति पार्टीले धरानबाट सुरु भएको श्रम अभियान अहिले देशव्यापी रूपमा छरिरहेको छ। काम गर्ने नेता धरानबाट जाओस् या जहाँसुकैबाट जाओस्, यो देशलाई माया गर्ने देशभक्ति लिडरसिपहरू जुनसुकै क्षेत्रमा गएर पनि आफ्नो क्षेत्रलाई चाहिँ बनाउँछु भनेर जान्छ भने उसलाई हामीले आत्मसात गर्नुपर्छ। श्रम संस्कृति पार्टी त्यो हो नि जो सर्वहारा वर्गको लागि चाहिँ अहिले जन्मिएको हो। श्रमजीवी वर्गहरूलाई चाहिँ कसरी चाहिँ सुशासन कायम गर्ने, समानताका कुराहरू छन्, उहाँहरूलाई चाहिँ रोजगार शिक्षा क्षेत्रमा हरेक कुरामा चाहिँ कसरी पर्फेक्ट रूपमा चाहिँ यो देश विकास गरेर लाने भन्ने आधारमा चाहिँ अगाडि बढेको त्यो हो श्रम संस्कृति पार्टी। त्यसले हामी ढुक्क छौँ, जनताले पनि पूर्ण रूपमा साथ दिनुहुन्छ, हामीले यसमा पनि पूर्ण विश्वास छ।
झापा क्षेत्र नम्बर 5 मा त बालेन शाहले नै जित्छन् भन्ने आकलन गरिरहेका छन्।
त्यो दिवा सपना हो।
त्यो देख्नु भएन तपाईँले, दसौँ हजारको भिड, बिसौँ हजारको भिड आएका थिए।
हामी त्यो हावा र फोकटको क्रेजको पछाडि कुद्दैनौँ है। दुनियाँ बालबच्चाहरूलाई चाहिँ उकासेर बालबच्चाको भिड देखाएर चाहिँ चुनाव जितिँदैन, किनभने उहाँको चुनाव जित्ने आधार के छ होइन? हामी यहाँबाट स्पष्ट गर्न चाहन्छौँ, आम नागरिकलाई पनि भन्न चाहन्छौँ, बालेन शाहलाई पनि प्रत्यक्ष रूपमा तपाईँहरूले क्वेसन गर्नुहोस्, नेपाली नागरिक र जनताको र यो देशको लागि उहाँको भिजन के छ होइन, आधारहरू के छन् होइन, तपाईँहरूले सोध्नुपर्छ। हिजो अस्ति तपाईँको चाहिँ जेन्जी आन्दोलन, भर्खरको जेन्जी आन्दोलनले पनि तपाईँहरूलाई प्रश्न आएको छ कि बालेन शाहले चाहिँ एउटा स्टार्टर लेखेर चाहिँ तपाईँको चाहिँ सारा युवाहरूलाई चाहिँ आक्रोश बनाएर चाहिँ एउटा रण मैदानको भूमिमा चाहिँ आफ्नो ज्यानहरू आहुति दियो। त्यतिखेर चाहिँ उकासेर चाहिँ साम्य गर्न नसक्ने, एउटा नेतृत्व लिड गर्न नसक्ने मान्छेले देशलाई लिड गर्छ भन्नु दिवा सपना हो। यो हुन सक्दैन, उसले जित्दैन पनि, कुनै कदापि कुनै हालतमा जित्दैन।
तर झापा 5 त घन्टीमय बनाउँछौँ हामी, घन्टीले जित्छौँ भनेर दाबी गरिरहेका छन्।
त्यो दिवा सपना हो, मैले भने त दिवा सपना हो।
दिवा सपना मात्रै हो।
मैले पनि बालेन शाहलाई चाहिँ विरोध गरेको होइन, फेरि साथीहरूले त्यो पनि सोच्नुहुन्छ होला, बालेन शाहले जित्नु पर्थ्यो, केन्द्रलाई उस एउटा क्यान्डिडेटमा ऊ पनि आधार हुने मान्छे हो, तर जुन क्षेत्र नम्बर 5 मा उसले चाहिँ एउटा इगो लिएर चाहिँ त्यहाँबाट चाहिँ जानुभयो, उहाँले कुनै पनि आधारले त्यो क्षेत्र नम्बर 5 मा जित्ने सम्भावना छैन।
आज बिहानै ठ्याक्कै 7 बजे केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लेखेका छन्, तपाईहरुको राजनीति एजेन्डा वास्तविकता के के छन्, ल अब आउनुहोस् जनताको अगाडि डिबेट गरौँ भनेर हर्क साम्पाङले सुरु गरेको यो अभ्यासलाई अहिले केपी शर्मा ओलीले स्वयं स्वीकार गरेर जुन स्ट्याटस लेखेका छन् र तल बालेन शाहले लेखेका छन्, म 23 र 24 गतेको हत्यारा केपी शर्मा ओलीको अगाडि बोल्दिनँ, यो मेरो लागि होइन भनेर उनले तर्क दिएका छन्। यस विषयमा बालेन शाह डिबेटमा आउन नचाहनुको पछाडि के छ ल भनिदिनुहोस्।
उहाँसँग दम छैन।
दम छैन?
किन? एकदम कसरी दम छ त?
केपी ओलीसँग डराएका हुन् उहाँ?
केपी ओलीसँग पनि डराए कि होइन, तर विशेष गरी यो उहाँ नागरिकसँगै डराएर आएका छन्। किन भन्दा त्यहाँ दम भएको मान्छेले त आफू स्पष्ट र क्लियर छ भने त हर्क साम्पाङ जस्तो हुनुपर्छ क्या। जुनसुकै बेला पनि जस्तोसुकै अवस्थामा पनि ऊ दमदार तयार छ क्या। कुन खालको क्वेसन सोध्न चाहन्छन् जनताले, कुन खालको चाहिँ भिजन सोध्न चाहन्छन्, सबै उहाँ तयार भएको मान्छे हो नि त, एक्टिभ मान्छे हो नि त, निस्वार्थ तरिकाले गरिएको राजनीतिको उहाँ एकदम क्लियर मान्छे हुनुपर्छ। तर त्यत्तिकै मान्छे बिना योजना बिना भिजन लोकप्रिय लिएर मात्रै चाहिँ देश बन्दैन। त्यो त कमेडी कलाकारहरूको त्योभन्दा धेरै तपाईँको चाहिँ उयो क्रेज हुन्छ। अब
जुन हर्क साम्पाङले सुरुवात गरेका थिए, तपाईहरुको जुनसुकै पार्टीको नेताहरूको एक एक लिडरहरू ल्याउनुहोस्, म पनि डिबेटमा आउँछु भनेको थिएँ। आज केपी शर्मा ओली आए। अब अन्य बालेन शाह लगायत कुलमान घिसिङ, त्यस्तै गरेर प्रचण्डहरू यसरी जनताको अगाडि आफ्नो स्पष्ट स्पष्ट रोड म्याप लिएर आउनुपर्छ कि पर्दैन डिबेटको लागि? के छ तपाईँको धारणा?
आउनुपर्छ उहाँहरू साँच्चै नै यो देश
तर बालेन शाह त डराए, म त आउँदिनँ। यो
भन्दैछु त बालेन शाह कायरो लुसिफर भनेर चाहिँ दुनियाँले चाहिँ तपाईँको चाहिँ आवाज गरिसकेको छ। क्लियर हुनुहुन्छ, उहाँ सक्नुहुन्न, जनतासँग फेस गर्न सक्नुहुन्न। कुनै पनि मिडिया तपाईँको चाहिँ साँच्चै आफ्नो मिडियासँग मात्रै उसले फेस गरिरहेको छ। साँच्चै नै यो देशको चौथो अङ्ग सचेत पत्रकारसँग उसले फेस गर्न सक्दैन, सचेत नागरिकलाई उसले फेस टु फेस जवाब दिन सक्दैन। अनि ऊ एउटा भिजन बिनाको चाहिँ एउटा आफै भोलि म कहाँ जाँदैछु, कुन ठाउँमा गएर फस्दैछु भन्ने कुरा आफैलाई थाहा छैन।
उनले स्ट्याटसमा लेखेका छन्, केपी ओलीसँग मैले त्यहाँनिर मञ्च सेयर गरेर डिबेट गर्नु भनेको म पनि हत्यारा हुनु हो भनेर उनले उल्टो तर्क दिएका छन्। यस विषयमा तपाईँको धारणा के छ?
ऊ त हतियाराको कुरा जुन जेन्जी आन्दोलन हामीले बोलिराख्नै पर्दैन।
उनले केपी ओलीलाई मात्रै दोष दिइरहेका छन्, यो दोष जेन्जी आन्दोलन हुनुमा केपी ओलीको मात्रै छ कि कसको छ?
यसमा केपी शर्मा ओली पनि त्यही ड्याङका मुला हुन्, बालेन शाह पनि त्यही ड्याङको मुला हुन्, यी दुईमा कोही फरक छैन होइन। त्यसले गर्दाखेरि आम नागरिकले अहिले चिन्नुपर्छ, यस्ता मान्छेहरूलाई चिन्न सकिएन भने देश दुर्घटनामा जान सक्छ। त्यसले गर्दाखेरि अहिले तपाईँ हाम्रो साथमा हुनुहुन्छ, अहिलेसम्म एक पैसा पनि हिनामिना नगरी सेतो कपडा लाएर चाहिँ क्लियर व्यक्ति हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो लिएर आएको छ। क्षेत्र नम्बर 5 का आदरणीय दाजुभाइ दिदीबहिनीलाई नै समीर तामाङलाई सपोर्ट गर्नु भनेकै हर्क साम्पाङलाई सपोर्ट गर्नु, सबैले चाहिँ अत्याधिक मत दिएर चाहिँ अगाडि बढाउनुपर्छ। बालेन, केपी यस्ता इत्यादि अहिलेका यी लुसिफरहरूको काम छैन। यो देशमा यिनीहरूले अराजक फैलाउँछन् होइन, एकदम अराजक गतिविधि, नागरिकलाई जहिले पनि दासी बनाउने काम गर्छन्। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ, मजाले तपाईँहरूले एकचोटि क्लियर गर्नुहोस्। बजारमा 1 केजी टमाटर किन्दाखेरि तपाईँले 100 चोटि तपाईँहरूले छान्न सक्नुहुन्छ, तर आफ्नो देश नेतृत्व गर्ने लिडरसिप छान्दाखेरि तपाईँहरूले सोच्ने कि नसोच्ने यो तपाईँहरूको हातमा हो। त्यसले म सम्पूर्णलाई भन्न चाहन्छु, no Balen, no KP, only Harka Sampang, क्षेत्र नम्बर 5बाट समीर तामाङ, यसरी नै अगाडि बढ्नुपर्छ।
अब अहिले जुन हर्क साम्पाङले उठाएको विषय अहिले बालुवाटारले समेत सुनेको छ, बालुवाटारसम्म पुगेको छ। अब जस्तो अमेरिकाको राजनीति विषयलाई हेर्ने हो भने चुनाव हुनुभन्दा अगाडि, जनताको माझमा जानुभन्दा अगाडि आफ्नो रोड म्याप के छ, आफ्नो स्पष्ट एजेन्डा के छ, जनताहरूलाई अगाडि राखेर नेताहरूले डिबेट गर्छ। तर नेपालमा बालेन शाह आफूले आफूलाई ठुलो ठान्छन्, उनी आफै डिबेटमा आउन नचाहनुको कारण के उनी असफल हुन्?
उनी असफल पनि हुन्,
केपी ओली त आइसके, अब म डिबेट गर्न तयार छु भनेर रोड म्याप लिएर आइसकेका छन्।
होइन, बालेन शाहहरू यिनीहरूभन्दा त पुराना नेताहरू पनि केही मात्रामा छ, तर उहाँहरूले विचार परिवर्तन गर्नुपर्छ, इमान्दार बन्न सक्नुपर्छ होइन।
हर्क साम्पाङ तयार छन्, अन्य नेताहरू किन तयार छैनन्?
अब केपी ओली शर्मा त अहिले अब वृद्ध पनि हुनुहुन्छ, उहाँ त रेस्ट गर्नुपर्ने, उहाँलाई त के हामीले कम्प्रोमाइज गरिराख्ने, त्यो उहाँको बारेमा बोलिराख्न आवश्यक छैन, उहाँले सोच्नुपर्ने कुरा हो।
तपाईँको विचारमा केपी ओली ठिक कि बालेन शाह ठिक?
मेरो विचारमा यस्तो हो, अब केपी ओली शर्माहरूभन्दा चाहिँ के हिस्सामा बालेन ठिक हो, तर यी बालेनहरूभन्दा पनि ठिक चाहिँ हर्क साम्पाङ हो। यो देशलाई नेतृत्व गर्न, यो देशलाई आवश्यक पर्ने, यो देशले चाहेको नेता भनेको हर्क साम्पाङ हो।
हर्क साम्पाङलाई हामीले साथ र समर्थन गरेका छौँ। बालेन शाहलाई अहिलेको लेभलमा जेन्जी आन्दोलनदेखि यता हामीले चाहिँ कटअप गरेका छौँ। यो जेन्जीको आन्दोलनले पुष्टि गराएको छ नागरिकप्रति उहाँको जिम्मेवारी होइन, यो देशप्रतिको माया त्यहाँबाट हामी छर्लङ्ग देखेका छौँ। उहाँहरू सबै विदेशीबाट चाहिँ परिचालन छ, यो स्पष्ट हुनुपर्छ तपाईँ हामी सबैले।
जस्तो अहिले हर्क साम्पाङको चर्चा चलिरहँदाखेरि अहिले उनलाई त जातिवादको आरोप त लागेको नै छ, त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो।
हजुर,
अब हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले कति सिट ल्याउला, के छ तपाईँको आकलन?
यो जनताले साथ दिने हो। हामी श्रमजीवी वर्गको पार्टी हौँ। हामी चाहिँ माटो र धुलोसँग होइन, ढुङ्गा र माटोसँग खेल्दै यही देशमा चाहिँ के उत्पादन गर्नुपर्छ भन्ने हामी एक भूमिपुत्र पनि हौँ। त्यसले गर्दा श्रम संस्कृति पार्टी हार्नु भनेको यो देश पनि हार्नु हो, यो देशका नागरिकहरू हार्नु हो, यो देशको विकासहरू बन्द हुनु हो। त्यसले गर्दाखेरि हामीलाई जहाँसम्म लाग्छ जति क्यान्डिडेट दिएको छ त्योभन्दा धेरै अझै प्लस मतहरू आएर चाहिँ अब्बल विजय हुनुपर्छ भन्ने हाम्रो आकलन छ र जनताहरूले पनि पूर्ण रूपमा विश्वास गर्नुभएको छ, दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा देशव्यापी रूपमा अत्याधिक मत आउनेवाला छ, जनताले बुझिसकेको छ।
अहिले नयाँ तथा पुराना दलहरू एकता गरिरहेका छन्, कुनै पनि हालतमा उनीहरूलाई नै सत्ताको मोह छ, तर त्यो भइरहँदा पनि श्रम संस्कृति पार्टी म कुनै पनि पार्टीसँग हामी मिल्दैनौँ, हामी एक्लै लडेर जान्छौँ भनेर चाहिँ अहिले तपाईँहरूको अध्यक्ष श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीले भनिराख्नु भएको छ। किन श्रम संस्कृति पार्टी कोहीसँग एकता गर्न चाहँदैन?
श्रम संस्कृति पार्टी त्यो भन्यौँ नि, हामी कसैसँग एकता गर्न आवश्यक छैन। हामी 3 करोड नेपालीसँग हामीले चाहिँ मिलिरहेका छौँ। 3 करोड जनताले साथ दिइरहेको छ भने हामी कोसँग मिल्ने? लुसिफर, चोर, डाका, फटा, भ्रष्टाचारी यस्तासँग हामी मिल्ने हो? श्रम संस्कृति पार्टी हामीले भनिरहेका छौँ एकदम क्लियर पार्टी हो, जनताको पार्टी हो। आफू एउटै स्वच्छ छवि, इमान्दार र पारदर्शी ढङ्गले चाहिँ जनतालाई चाहिँ बुझाएर लाने पार्टी हो श्रम संस्कृति पार्टी। किन मिल्ने दुनियाँसँग? आवश्यकै देख्दिनँ। जनता छ साथमा भने जनता जनार्दन भन्ने कुरा इतिहास साँची छ। इतिहास हेर्नु साथी हो, जनताले चाह्यो भने जे पनि हुन्छ। जनतासँग मिल्ने हो, जनताको काम गर्ने हो। जनप्रतिनिधि र नेता भनेको चाहिँ जनताको मालिक होइन, जनताको सेवक हो। जनताको सेवा गर्नलाई आएको मान्छेले जनताको मालिक बन्ने कोसिस गरे, त्यसलाई तोड्नको लागि चाहिँ श्रम संस्कृति पार्टी माटो चुनाव चिन्ह लिएर आएको छ। सबै नेपाली जनताले बुझ्नुपर्छ।
ल ठिक छ, माटो चुनाव चिन्ह छ, हर्क साम्पाङजीको मिसन भिजन कतिपय राम्रा होलान्, कतिपय खराब होलान्, एनिवे, तर नेता कस्तो हुनुपर्छ, नेतामा कस्तो खालको गुण हुनुपर्छ तपाईँको नितान्त विचारमा नेता कस्तो हुनुपर्छ,
हजुर, नेतामा त आनन्द है, बोली सुन्दा पनि आनन्द, कोहीले रुने कोहीले हँसाउने होइन।
मिसन भिजन कस्तो हुनुपर्छ भनिदिनुहोस् आज।
जनता मिसन भिजन त तपाईँ स्पष्ट देखिराख्नु भएछ नि। जनताले चाहिँ जनतालाई रुचाउँदै हँसाउँदै आफूसँगै खटेर आफू अगाडि बढेर चाहिँ जनतालाई हँसाउँदै रमाउँदै दुःख सुखमा साथ सहयोग दिँदै विकास क्षेत्रमा चाहिँ अगाडि बढ्दै हरेकको दुःख सुखमा चाहिँ हातेमालो गर्दै जाने खालको मिसन लिएर हिँडेको छ।
हर्क साम्पाङजीले एउटा कार्यक्रममा भन्नुभएको थियो, सरकार भनेको जनताले छुन पाउने, जनताले भेट्न पाउने, जनतासँग बोल्न पाउने सरकार हुनुपर्छ भनेका छन्। सोही प्रसङ्ग आइरहँदा बालेन शाहजी चाहिँ करेन्ट चाउचाउ मालिकका 8 करोडभन्दा बढी समथिङ समथिङ 9 करोडको कार चढेर हिँडिरहेका छन्, ती भिआइपी कार चढेर हिँडिरहेका छन् भनेको छ। यो भित्र चाहिँ के छ, यसको भित्री कतो चाहिँ के छ, कालो रहस्य के छ तपाईँलाई लागेको?
यस्तो हो, अब अहिलेको अवस्थामा तपाईँको
चुनावै नजिती यसरी मोज मस्ती गर्न मिल्छ र भाइ?
महँगो गाडी भन्दा पनि अब हुन त अब उहाँको एउटा व्यक्तिगत स्वतन्त्रता हो, उहाँसँग खुबी भयो, उहाँले चाहिँ आफ्नो पर्सनल तरिकाले चढ्नुभयो, त्यो उहाँ हाम्रो त्यो होइन।
तर त्यो चाहिँ करेन्ट चाउचाउका मालिकको भनेको सुनेको छौँ।
तर हामीले देखिरहेका छौँ, हामीले बारम्बार भनिरहेका छौँ, नेपाली जनताले क्वेसन गरिरहेको कुरै यही हो। उहाँसँग यो स्रोत कसरी आयो? हुनसक्छ अब कतिले भन्दा इन्जिनियर के के भनेर चाहिँ उहाँसँग अर्थातको कुरा जोड्नुहुन्छ होला, तर हिजो अस्तिको नोमिनेसनमा पनि हामीले देखिरहेका छौँ कि इन्डियाबाट चाहिँ पर्याप्त मात्रामा चाहिँ तपाईँको इन्डियाका गाडीहरू परिचालन छ होइन। त्यसले गर्दा हामी स्पष्ट हुन सक्छौँ कि उहाँहरू कहाँबाट परिचालन छ। यो जनतालाई उहाँले चाहिँ भ्रममा चाहिँ फिजाएर एउटा साइबर क्राइम एउटा भिन्नै तरिकाको चाहिँ जनतालाई भ्रम छरेर चाहिँ उहाँहरू चाहिँ यो देशलाई कब्जा गरेर अर्को देशलाई हस्तान्तरण गर्नतिर लागिराख्नु भएको छ। यो हामीले बुझ्नुपर्छ र अब पनि हामीले बुझेनौँ भने यो देश दुर्घटनामा जान सक्छ।
ल तपाईँलाई अन्त्यमा म एउटा प्रश्न जोडेँ, केपी शर्मा ओली, बालेन शाह र हर्क साम्पाङ मध्ये तीनजना नेता मध्येमा सबैभन्दा राष्ट्रवादी नेता चाहिँ को हुन्?
यति आनन्दको कुरा यार, हामीलाई एकदम बुझ्नै सजिलो नि, त्यसै हर्क साम्पाङ हो नि।
विश्लेषण सहित भनिदिनु।
हर्क साम्पाङ इज यो देशको एकदम ग्रेट मान्छे नै हर्क साम्पाङ हो। सारा नेपाली जनता वृद्धदेखि बच्चा बालबच्ची सबैले चाहिँ भन्न सक्छ कि हर्क साम्पाङ। किन? हर्क साम्पाङ भनेको यो देशलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ, कसरी चेन्ज ल्याउन सकिन्छ, यो देशकै माटोलाई चाहिँ कसरी मलिलो बनाउनु छ, आफ्नो पसिना बगाएर चाहिँ यही देशलाई श्रम गरेर चाहिँ यही देशको उत्पादनलाई चाहिँ एकदम राम्रो बनाएर चाहिँ तपाईँको सारा नेपालीहरूलाई चाहिँ हातमा हात काँधमा काँध गरेर चाहिँ आत्मसात गरेर बुझाएर लाने नेता भनेको हर्क साम्पाङ हो, होइन? त्यसैले गर्दाखेरि सारा नेपालीले भन्न सक्नुपर्छ जय माटो जय हर्क साम्पाङ, अबको विकल्प भनेको हर्क साम्पाङ। यो 5 वर्ष म अझै पनि भन्छु, हर्क साम्पाङज्यूलाई 5 वर्षको लागि तपाईँहरू चाहिँ अब्बल बहुमत दिएर चाहिँ यो देश नेतृत्व गर्नलाई तपाईँहरू जिम्मा दिनुहोस्। 5 वर्षमा तपाईँको यो देश केही न केही परिवर्तन भइसक्छ, यो लेखेर राख्नुहोस्। तपाईँहरूले अझै पनि भन्न सक्नुहुन्छ, हर्क साम्पाङले आउँदो भावी पुस्ता, यी हाम्रा बालबच्चाका भविष्यका बारेमा सारा यो देशको विकासहरू चाहिँ अस्तव्यस्त रहेको यो विकास क्षेत्रहरूलाई तोडेर यी अप्ठ्याराहरू, यी भ्रष्टाचार मुक्त, यी भ्रष्टाचार गरेर चाहिँ खान पल्केका यी अपराधीहरू जति पनि चाहिँ आफ्नो तहमा आफ्नो अहमता, मै मात्रै सर्वस्व हो, जनता केही होइन, हामीले यो नागरिक लेभलमा जे पनि गर्न सक्छौँ भन्ने खालको यो भ्रष्टाचारी यी निस यी स्वार्थ सोच बोकेकाहरूलाई चाहिँ परिवर्तनको लागि चाहिँ आएको श्रम संस्कृति पार्टी हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ।
ल ठिक छ, तीनजना नेता मध्येमा त हर्क साम्पाङ नै बेस्ट भन्नुभयो।
हजुर,
केपी शर्मा ओली र बालेन शाहमा चाहिँ को बेस्ट नेता?
त्यही त मैले अघि भने नि।
दुईजनामा चाहिँ, तिनजनामा त हर्क साम्पाङजी आउनुभयो।
अब मैले ठ्याक्कै भन्नुपर्दा त म दुवैजना मन पर्दैन। जेन्जी आन्दोलनभन्दा अगाडि बालेन शाहलाई नै मन परेको मान्छे हो, किनभने एउटा काठमाडौँमा होइन उपमहानगरपालिका पनि तपाईँको चाहिँ महानगरपालिका होइन, महानगरपालिकामा उसले केही गर्न खोजेको थियो।
हजुर,
अहिलेका जेन्जी युवाहरूले चाहेको सपनाहरू सायद पुरा गर्छ कि जस्तो खालको एउटा माहौल बनाएको थिए। तर जुन जेन्जीको आन्दोलनमा उकासेर चाहिँ जेन्जीकै भविष्यमाथि खेलबाड गरेदेखि उसको केही रहेन रहेछ, आरोप लगाएको रहेछ, ऊ केही होइन रहेछ है, केही होइन रहेछ, आफ्नो आफ्नो मात्रै अगाडि।
भनेपछि उनले ओलीलाई आरोप मात्रै लगाएका हुन्। ल भनिदिनुहोस्, झापा 5मा कसले पछार्छ अब? श्रम संस्कृतिले पछार्छ कि केपी ओलीले कि बालेन शाह?
श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो एकदम जित्नु नै पर्छ यार, जित्नुपर्छ।
श्रम संस्कृतिले 100% जित्छ।
हामी थोरै यहाँ जोक गरिरहेछौँ, यो त देशको चिन्ताको कुरा छ, देशको भविष्यको कुरा छ। भोलि हाम्रो देश चाहिँ अरू देशले एट्याक गर्छ कि भन्ने हामीलाई ठुलो चिन्ता छ होइन। देशमा तपाईँको रोजगारी खोइ, स्वास्थ्य क्षेत्र खोइ, तपाईँको चाहिँ आविष्कारहरू खोइ होइन, हामी कहिले गर्ने? यो हामीले चलाएको यो एउटा रेन्ची पेन्ची बन्न सक्दैन, मोबाइल चलाइरहेको छौँ, मोबाइल बन्न सक्दैन होइन। हाम्रा विद्यार्थीहरूले यो किताब पढ्न सक्छ, तर यो कपी किताब कसरी बन्छ हाम्रो विद्यार्थीलाई थाहा छैन, सर्टिफिकेट बोकेर बसिरहेका छन् होइन। तपाईँको चाहिँ मास्टर डिग्री पढेका छन्, दुनियाँ गरेका छन्, जापानिज ल्याङ्ग्वेज र कोरियन ल्याङ्ग्वेज पढेर चाहिँ विदेश जानुपर्ने अवस्था छ। के छ यिनीहरूको भिजन? हामीलाई स्पष्ट बनाइदिनुहोस् न। हर्क साम्पाङ जस्तो क्लियर आउनुपर्छ। स्कुल 5 दिन हप्ता दिनमा 3 दिन लाउने, बाँकी सबै प्र्याक्टिकल शिक्षा, त्यो भनेको के हो? ढुङ्गा बोक्ने हो? बुझ्नु पर्दैन नेपाली नागरिकले?
के तपाईँलाई कतिको विश्वास त छ अर्को?
तर त्यो कुरामा पनि विरोध त उठिराखेको छ नि त।
विरोध उठ्नुपर्छ, त्यो चेतनाको कमी हो।
जस्तै अहिले
जबसम्म चेतना हुँदैन तबसम्म विरोध आउँछ यस्तो कुरा।
हर्क साम्पाङले तपाईँहरूको अध्यक्षले चाहिँ 3 दिन स्कुल लगाएर 4 दिन चाहिँ हामी प्र्याक्टिकल गराउँछौँ भनेर भन्दाखेरि यहाँ धरान उपमहानगरपालिकाभित्रै पनि त्यो खालको कुरा उहाँको निर्णयलाई चाहिँ विरोध जनाउँदै आउनु भएको छ।
हजुर हजुर
र भर्खरै भर्खरै उहाँ मेयरबाट चाहिँ राजीनामा दिएर हिँड्दै गर्दाखेरि केही राजनीतिक दलका व्यक्तिहरू नै एकदमै उहाँहरूले चाहिँ कस्तो कुराहरू गर्नुभएको छन्, उहाँको राजीनामा पश्चात तत्कालीन नै उहाँहरूले एउटा प्रेस विज्ञप्ति जस्तै नै उहाँहरू आफ्नो फेसबुक स्ट्याटसमा के पनि भन्नुभएको छ भने अब धरानले मुक्ति पाएको छ, हिजो हर्क साम्पाङ जस्तो अराजक व्यक्ति हुँदै गर्दाखेरि धरानमा केही पनि विकास भएको थिएन, अब चाहिँ विकासले चाहिँ छलाङ मार्छ भन्ने खालको कुराहरू पनि गर्दै आउनु भएको छ नि त।
हजुर
उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? अब तपाईँले त भन्नुभएको छ अथाह चाहिँ सम्भावना छ, हर्क साम्पाङमा सम्भावना छ, हर्क साम्पाङले मात्रै परिवर्तन गर्छ भनिरहँदा गर्दाखेरि धरानकै व्यक्तिहरू चाहिँ किन हर्क साम्पाङदेखि चाहिँ असन्तुष्ट भए?
हजुर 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 हजुर।
हिजो उहाँ मेयर हुँदै गर्दाखेरि चाहिँ केही पनि विकास भएन, अब हर्क साम्पाङको राजीनामा पश्चातमा चाहिँ अब धरानले चाहिँ त्यो खालको परिवर्तन पाउँछ भनेर उहाँहरूले भनिरहनु भएको छ, किन त्यो खालको चाहिँ आरोप आइराखेको छ अथवा त्यो खालको कुरा किन आइराखेको छ?
यो तपाईँको एकदम राम्रो कुरा हो। धरानको कुरालाई सम्झाउनु भयो, हामीलाई मन दुखेर आउँछ। हामी धरान क्षेत्रभन्दा बाहिरको, हामी धरानको विकास देख्दाखेरि हाम्रो मन रुन्छ। धरानमा त्यति राम्रो काम भयो तर हाम्रो पालिकामा किन भएन होइन? हाम्रा पालिकामा यो देशैव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ होइन सयौँका पालिकाहरूमा त्यो खालको विकास भयो भएन तपाईँ हामीले पहिला बुझ्नुपर्छ। र धरानेवासीलाई म यो भन्न चाहन्छु, धरानवासीले जिन्दगीमा हर्क साम्पाङ जस्तो मेयर पाएछ भने म होइन म यो ठाउँ छोडिदिन्छु, होइन, मेरो यो सुट गरेर राख्नु होला, धरानले लाइफमा हर्क साम्पाङ जस्तो मेयर पाएछ भने र त्यतिको विकास प्रेमी र त्यतिको होइन जनताप्रतिको माया बोकेको हुटुटी बोकेको मेयर पाएछ भने मैले यही मिडिया तपाईँहरूको मिडिया तर्फबाट भन्न चाहन्छु, मैले यो ठाउँ छोडिदिन्छु।
अब भनेपछि धरानमा हर्क साम्पाङ जस्तो पाउँदैन।
किनभने तपाईँको धरानमा त्यस्तो मेयर पाइँदैन। धरान होइन, इनकेस हर्क साम्पाङ गुमायो भने यो देशको प्रधानमन्त्री हुने मान्छे देशैले चाहिँ हर्क साम्पाङ जस्तो व्यक्तिलाई गुमायो भने कदापि यो देशमा विकास पनि हुँदैन र तपाईँ हामीले सोचे जस्तो सुशासन समानताका कायम पनि हुन सक्दैन। यो 100% लेखेर राख्नुहोस्। हर्क साम्पाङ भनेको एउटा विचार हो, एउटा इतिहास हो। भोलि तपाईँहरूलाई अहिले लाग्दो हर्क साम्पाङ तपाईँ हामीसँग सङ्घर्ष गरिरहँदा केही जस्तो नलाग्ला, तर हर्क साम्पाङ एक इतिहास हो। पछि हाम्रा बालबच्चाले चाहिँ पुस्तकमा पढ्न सक्छ कि हर्क श्रम होइन श्रम पिता हो, उहाँको एउटा हिस्टोरी पढ्नेछन् कि उहाँ को हो। यस्तो मान्छेलाई हामीले चिन्न सकेन भने हाम्रो देशले यस्ता राम्रा राम्रा नेताहरूलाई चाहिँ गुमाउनेछन्। यो इतिहास रहन्छ।
जस्तै तपाईँहरूकै पार्टीको पार्टी अध्यक्ष चाहिँ भोलि देश हाँक्ने नेतृत्वमा पुग्नु भने, त्यो ठाउँसम्म पुग्नु भने, प्रधानमन्त्री भइहाल्नुभयो भने देश चाहिँ एकदमै ठुलो सङ्कटमा जान्छ भन्ने आरोप पनि छ कि। जस्तै धार्मिक युद्ध हुने, जातीय युद्ध हुने सम्भावना पनि बढी छ। त्यो भएको कारणले पनि हर्क साम्पाङलाई चाहिँ हराउनु पर्छ भनेर एक खालको चाहिँ हुलै पनि लागि परिराखेका छन् अहिले। के त साँच्चीकै तपाईँहरूकै अध्यक्ष चाहिँ त्यो ठाउँमा पुग्नुभयो भने साँच्चीकै धार्मिक युद्ध, जातीय युद्ध नै उत्पन्न हुने हो त कि के छ कुरा?
अब यो कुरा पनि यस्तो है, धार्मिक युद्ध जातीय युद्ध भन्ने कुरा साथीहरूले कसरी हुन्छ, यो देश विकास भएको हेर्न चाहँदैनन्, हामीलाई थाहा छ। यो देश विकास भएको हेर्नै चाहँदैनन् यी पुराना, यी अहिले नयाँ बनाउँदा रवि लामिछाने भने, बालेन शाह भने, यो केपी भने, प्रचण्डे भने, को को इत्यादि आयो नि, यिनीहरूले यो देश बनेको हेर्न चाहँदैनन्। यो देशको नागरिकलाई दासी बनाउन चाहन्छन्। अनि अब यो देश बनाउनलाई आएको हर्क साम्पाङलाई अब यो आयो भने हामीलाई नि सक्छ, हामीले भ्रष्टाचार गरेर चाहिँ मस्त मस्ती गर्ने अवस्था पनि पाउँदैनौँ, हामीलाई सबलाई चाहिँ थुन्छ यसले सक्छ र हामीले यो जनता झुक्क्याएर खाने हाम्रो माध्यम पनि बन्द हुन्छ भनेर चाहिँ साराले कोहीले जातिवादी लागेका छन्, कोहीले के लागेका छन्, कोहीले के भनेका छन्, कसैले पास्टर भनेका छन्, कसैले के भनेका छन्, हर्क साम्पाङलाई सिद्ध्याउन खोजेका छन्। तर 3 करोड नेपाली जनताले बुझेको छन् र होइन जातिवादीको कुरा गर्नुभयो नि, जातिवादी हर्क साम्पाङ कसरी हुन्छ है? म तपाईँलाई यहाँबाट स्पष्ट भन्न चाहन्छु, म आजभन्दा 2057 सालदेखि चाहिँ म 10 वर्ष जनयुद्धलाई चाहिँ होइन रणभूमिमा म एउटा जनमुक्ति सेना भएर हिँडेको मान्छे, म होइन जनमुक्ति सेना हुँ होइन। मैले त्यतिखेर प्रचण्डले नेतृत्व गर्दा मैले बाहुनको पार्टी भने, मैले प्रचण्डलाई चाहिँ मेरो आफ्नो ज्यान दिएको थिएँ, म कुनै पनि लडाइँमा शहीद हुन सक्थेँ होला, मैले कहिले बाहुनको पार्टी भने? केपी शर्मा ओली तपाईँ त्यो बाहुन होइन, कहिले एमाले पार्टी बाहुन भने अझै पनि लिम्बूहरूले चाहिँ खम्बा भएर उभिएर चाहिँ बोकिरहेको छ। लिम्बू, राई, तामाङ, मगर जनजाति जति पनि उनीहरूले अझै पनि खम्बा भएर हिँडेछ होइन। उनीहरूलाई कहिले बाहुनको पार्टी भने शेरबहादुर देउवा, गगन थापा यिनीहरू छेत्री बाहुन आर्यन कास्टको होइन, उनीहरूलाई हामीले कहिले उनीहरूको जात तोक्यौँ, उसको पार्टी हामीले सहयोग गरिदिनु हुँदैन भनेर हामीले कहिले भन्यौँ? अनि हर्क साम्पाङ एउटा साँच्चै नै देश बनाउँछु भनेर आउँदा त्यो कसरी जातिवादी भयो? कहिले उसले धार्मिक द्वन्द्वको कुरा ल्यायो? तपाईँको हेर्नुहोस् त, धार्मिक द्वन्द्व त उनीहरूले चाहिरहेको छ जो गलत विचार बोकेकाहरू। अस्ति तपाईँको त्यो के अरे के एउटा स्वागत नेपाल के भन्दै थियो, पृथ्वीनारायण शाहलाई जसले चाहिँ अस्वीकार गर्छ उसको मुन्टो काटिन्छ भन्दै थियो। यो राज्य हिन्दू लम्बी मात्रै हो। राष्ट्रगान पढ्नु भएको छ? धर्मनिरपेक्ष देशलाई चाहिँ कसरी चाहिँ एकल जातिको एकल धर्मको चाहिँ यहाँनिर चाहिँ कुरा ल्याइन्छ? यो कुराहरूलाई लिएर चाहिँ विवाद नगरौँ। हामी सच्चा एउटा खुल्ला आकाशमुनिको खुल्ला मनकारी एउटा साझा फुलबारीका फुलहरू हौँ। हामी सबै फुल विभिन्न रङ विभिन्न थरीका फुलहरू हुन सक्छौँ। त्यसरी नै हामी विभिन्न जात धर्मका हामी आस्थावान यहाँनिर चाहिँ बसोबास गरेको मान्छेहरू हुन सक्छौँ। त्यसले गर्दा हामी साझा एउटा नेपाली हौँ भनेर हामी अगाडि बढ्न सक्ने कि नसक्ने? हामी खबरदार यहाँबाट गर्न चाहन्छौँ। हामी यो देश बनेको हेर्न सक्छौँ, यहाँनिर हाम्रा देशका बालबच्चाहरूका भविष्य हेर्न सक्छौँ। आउँदा पीडितहरूले चाहिँ न्याय पाउन सकोस्, यहाँ चाहिँ राम्रो खालको शिक्षा पाउन सकोस्। किनकि उनीहरूले कमसेकम +2 10 होइन स्कुल पढिसक्दाखेरि आफ्नो रोजगारहरू चाहिँ सिर्जना गर्न सकोस्, आफूले पढेको शिक्षाहरूलाई चाहिँ यही देशमा चाहिँ लगानी गर्न सकोस्। यो खालको कुराहरूलाई चाहिँ कसले उत्थान गरेछ? खालि एउटालाई सक्ने अर्कोलाई सक्ने, एउटालाई धर्म चाहिएको छ, एउटालाई जात चाहिएको छ, एउटालाई के चाहिएको छ। देश विकासको बारेमा कुरा अहिलेसम्म कसले उठायो? हामी यहाँबाट क्वेसन गर्न चाहन्छौँ, तपाईँहरूको यो देशप्रतिको के छ धारणा? खुलेर आउनुहोस्। हर्क साम्पाङले बारम्बार भनेछ तपाईँहरूको धारणा र तपाईँहरूको विचार र तपाईँहरूको भिजन के छ यो देशप्रति, तपाईँहरूले खुलेर आउनुहोस्, के गर्न सक्नुहुन्छ आउनुहोस्।
उहाँले त खुल्ला चुनौती दिइसक्नुभयो, ल आउनुहोस् बहस गरौँ, सबै शीर्षक शीर्षक नेताहरू आउनुहोस् मसँग टक गर्नुहोस्, बसेर बहस गरौँ, कसको भिजन कति भनेर खुल्ला दिनुभएको छ। सक्नुहुन्छ भने आउनुहोस् न, सक्नुहुन्छ होइन? त्यसै हावादारमा चाहिँ आफ्नो लोकप्रिय पैसा खर्च गरेर चाहिँ तपाईँको चाहिँ लोकप्रिय कमाएर मात्रै हुन्छ? एउटा देश बनाउने भिजन तपाईँहरूले बुझ्नु पर्दैन? यदि तपाईँहरू देश बनाउन चाहनुहुन्छ भने राजनीतिलाई पेसागत होइन, स्टन्टबाजी होइन, विशुद्ध समाजसेवा हो। राजनीति भनेको समाजसेवा हो, जहाँ चाहिँ आवाजबिनका आवाजहरूलाई चाहिँ दबिरहेका आवाजहरूलाई चाहिँ आफूसँगै बुलन्द गर्ने हो, सबैलाई त समानता हिसाबमा अगाडि बढाउने हो होइन? र अहिले जुन यो जातिवादी र धर्मवादीको र समानताका कुराहरू यो खोक्रे नेताहरूले छाटेर हिँडेको छ नि, समानता के हो, समानता के हो, समानता र सुशासनका कुराहरू आइरहेछ। के हो यो समानता भनेको? म तपाईँहरूलाई खबरदार गर्न चाहन्छु यहाँबाट। समानता भनेको के हो होइन? जात कसले बनायो? धर्म आफ्नो ठाउँमा छ, जे जस्तो भए पनि एउटा दलित कसले बनायो, एउटा सानो जात र ठुलो जात, गरिब र धनी कसले बनायो? हामी यहाँबाट क्वेसन गर्न चाहन्छौँ तपाईँहरूलाई, कसले बनायो? त्यसै म देश बन्छु, म प्रधानमन्त्री बन्छु, अगाडि ह्याँ ह्याँ गरेर हुन्छ। देशको माया के छ, देशको अवस्था कस्तो छ, देशले अब के चाहिरहेको छ त्यो बारे खोइ होइन खुलेर आउन सक्नु परेन। त्यसले गर्दा तपाईँहरू पहिला क्लियर हुनुहोस्, जनताको नेता बन्न सिक्नुहोस्, जनतापट्टि जानुहोस् र यो देशको मायाप्रति अगाडि बढ्नुहोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
क्षेत्र नम्बर 2मा, सुनसरी क्षेत्र नम्बर 2मा श्रम संस्कृति पार्टी अलिक ओझेलमा परेको हो कि जस्तो पनि कुरा छ।
हजुर
चुनावी चहल पहल चाहिँ अलिकति कमै देखिन्छ नि अरू क्षेत्रहरूमा भन्दा। सुनसरी क्षेत्र नम्बर 1मा त मेयर हर्क साम्पाङ पूर्व मेयर आफै नै तपाईँहरूको अध्यक्ष खटिरहनु भएको छ।
हजुर हजुर,
तर क्षेत्र नम्बर 2मा चाहिँ त्यो दाँजोमा हेर्दा झापा 5, उदयपुर 1 र सुनसरी 1 को दाँजोमा हेर्ने हो भने सुनसरी 2 चाहिँ अलिकति किन अलिकति ओझेलमै परेको देखिन्छ, किन यो के तालमेल किन नमिलेको हो कि के हो, कस्तो हो?
ओझेल छैन। यो यस्तो हो, तपाईँको यो क्षेत्र नम्बर 2 पनि तपाईँको ओझेल परेको छैन, जनताले बुझिसक्नु भएको छ। र हामीले पनि भर्खरै हिजोदेखि व्यापक रूपमा चाहिँ हामीले उहाँलाई चाहिँ बाहिरी रूपमा चाहिँ फुल्ल दिएका थियौँ। बिचमा केही समस्या थियो होइन। अब म यहाँबाट तपाईँलाई हो यो कुरा पनि एकदम राम्रो कुरा उठाउनु भयो, केही एउटा डिस्टर्ब थियो। पहिला हामीले चाहिँ अब सत्य घरले गुरुङलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ क्षेत्र नम्बर 2बाट भनेका थियौँ। उहाँ चाहिँ उतै कुनै क्षेत्रबाट उठ्नु हुने भयो र यहाँनिर चाहिँ यहीँको स्थानीय चाहिन्छ भन्ने खालको एउटा जनताको माग आएकोले गर्दाखेरि त्यो भयो। फेरि अनि हामी सेकेन्डमा फेरि गायत्री आलेज्यूलाई चाहिँ हामीले ल्यायौँ र उहाँको नि सानो डकुमेन्टको आधारले उहाँ पनि फेल भएपछि चाहिँ हामीले फेरि चेतन राईज्यूलाई ल्याउँदाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ अलिकति तलमाथि भयो, अलिकति ढिलो चाँडो भएको हो। तर कुनै पनि विज्ञापन र व्यापक चुनावी माहौलमा कमी छैन र अब आजदेखि व्यापक हुन्छ। हिजोदेखि हामीले सुरुवात गरिसकेका छौँ। अहिले हामी अब इनरुवातिर गइरहेका छौँ। अब धेरै लामो भूगोल भएकोले गर्दाखेरि होइन, अलिकति अब तराईवासीहरू धेरै दाजुभाइ समुदायहरू भएकोले गर्दाखेरि अलिकति समस्या आएको छ। उहाँहरूलाई हामीले चाहिँ कन्भिन्स गर्दैछौँ र उहाँहरूले पनि बुझिसक्नु भएको छ। उहाँहरूको त झन् यति धेरै नि हामीले त हेरिरहेका छौँ, माटोलाई योपालि त हर्क साम्पाङलाई चुनाव दिने भनेर उहाँहरू एकदम आतुर हुनुहुन्छ। कहिले आउँछ यो चाहिँ फागुन 21 गते कहिले आउँछ, हामी चाहिँ हर्क साम्पाङलाई भोट दिने माटो चिन्हमा भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ भने हामी ढुक्क छौँ र हामी ढुक्क छौँ होइन, हामी जनताको माझमा छौँ, हामी श्रम अभियान लिएर अगाडि बढेका छौँ। हामी ठाउँ ठाउँमा हामी श्रमदानबाट चाहिँ केही गर्न सक्छौँ भनेर चाहिँ अगाडि बढेका छौँ। श्रमदानबाट सुरु भएको यो राजनीतिक श्रम संस्कृति पार्टीलाई अत्याधिक बहुमतले साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ।
जस्तै इटहरी उपमहानगर नगरपालिका वडा नम्बर 8 र 9मा, अब म चाहिँ अलि अरू वडामा के छ मलाई थाहा भएन, तर 8 र 9मा चाहिँ अलिकति घर दैलो कार्यक्रममा पनि नपुगेको हो कि जस्तो मलाई चाहिँ फिल भएको छ।
हजुर हजुर
किनभने म 8 नम्बर एरियामै बस्ने भएको कारणले पनि त्यहाँनिर अधिकांश मैले बुझ्दै गर्दा पनि श्रम संस्कृति पार्टी चाहिँ आएको छैन।
हजुर हजुर
अब हामीले मत दिँदाखेरि त पुरानै पार्टीलाई त दिनु पर्ला भन्ने जस्तै रुख घाम घन्टीकै माहौल देखिन्छ क्या 8 र 9मा चाहिँ। त्यता पनि अलिकति श्रम संस्कृति पार्टीको चाहिँ ध्यान गएदेखि अलिकति जनतालाई सचेत गर्न सकेदेखि अलिकति तपाईँहरूलाई नै फाइदा हुन्थ्यो कि भन्ने खालको कुरा हो।
होइन होइन हजुर
आशावादी चाहिँ हुनुहुन्छ, आएदेखि हामीलाई हाम्रो घर दैलोसम्म आएर हामीलाई भनेदेखि हामी पनि केही सोच्न सक्थ्यौँ कि भन्ने उहाँहरू आश गरिरहनु भएको छ। तर तपाईँहरूको पार्टी तपाईँहरूको चाहिँ अलिकति त्यहाँ नपुगेको हो कि जस्तो चाहिँ मलाई फिल भयो।
होइन, यस्तो हो।
यो प्रश्न चाहिँ तपाईँहरूलाई मैले गरेको है।
अब उहाँहरूले चाहिँ घरमा आएर किन भेट्नु भएन भनेर उहाँले सोचिरहनु पनि भन्दा पनि उहाँहरूसँग पुग्न नसक्नु अलग कुरा हो। क्षेत्र समय छोटो अवधि छ, सबैको घर दैलोमा पुग्न नसकिएला। तसर्थ यदि त्यो ठाउँमा पुग्न सकिएन भने पनि उहाँहरूले आजभन्दा 3-4 वर्ष अगाडिदेखि हर्क साम्पाङलाई हेर्नुभएको छ। हर्क साम्पाङको भिजन र उहाँको विकास होइन, यो देशप्रतिको विकास, उहाँको हुटुटी देख्दाखेरि उहाँलाई सम्झेर चाहिँ माटो चुनाव चिन्हमा मत हाल्नु होला प्लिज। कसैले पनि हामीलाई भेट्नु भएन, हामीलाई चाहिँ यहाँनिर आएर चाहिँ लु हजुर भनेर माग्नु भएन भनेर कोही पनि ब्याग नबस्नु होला। तपाईँहरूले निर्धक्क भएर हर्क साम्पाङलाई सम्झेर भोट हाल्नु होला। मेरो तर्फबाट तपाईँहरूलाई एकदम हार्दिक हार्दिक आह्वान र तपाईँहरूले पनि अमूल्य मत चाहिँ माटोमै हाल्नुहोस् भन्न चाहन्छु। होइन, पार्टी आउन सक्छ सक्दैन समयले बताउँछ, सकेसम्म आउने कोसिस गर्छौँ। यदि आउन सकेनौँ भने पनि प्लिज भोट चाहिँ माटोमा हाल्नु होला। यो देशलाई अगाडि बढाउनु छ, यो देशको सुशासन कायम गर्नु छ। त्यसले गर्दा यो देशको विकास समृद्धि नेपाल बनाउनका लागि तपाईँहरू सबैले माटोमा भोट हालेर अत्याधिक साथ दिनुहोला। धन्यवाद।
जस्तै अर्को कुरा पनि छ क्या तपाईँहरूको अध्यक्षमाथि नि, जस्तै अब हर्क साम्पाङले पार्टी खोल्नुभयो, अब हिजोको दिनसम्ममा हेर्दाखेरि त हर्क साम्पाङको जित सुनिश्चित जस्तै नै देखिन्थ्यो, तर उहाँको अराजकपनले अलिकति हार्ने सम्भावना 99% चाहिँ हार्ने सम्भावना छ भन्ने आरोप पनि छ नि त।
हजुर हजुर हजुर। होइन, यो मान्छेले आफ्नो स्वतन्त्रता विचार राख्ने हो, हार्ने जित्ने अहिले होइन, जनताको हातमा छ। त्यो फागुन 21 गते चुनाव पछाडि थाहा भइहाल्छ कि कसले जित्छ भनेर, हर्क साम्पाङ कसरी हार्छ होइन, त्यो सबैले मूल्याङ्कन गरेको कुरा हो। कुनै पनि हालत हर्क साम्पाङ त होइन, हर्क साम्पाङको क्यान्डिडेटै हार्दैन भनेपछि हर्क साम्पाङ कसरी हार्छ है, लेखेर म भनिदिन्छु। यो गलत विचार नराख्नुहोस् क्या।
भनेपछि बहुमतै ल्याउने तपाईँहरूको लक्ष्य हो
कस्तो आउँदैन हो, श्रम शक्ति पार्टी नल्याए कसले ल्याउँछ? म त खोइ कोही देख्दिनँ त त्यस्तो देश विकास प्रेमीहरू त।
होइन? अहिले पछिल्लो समय माहौल हेर्दै गर्दाखेरि त झापा यो पूर्वमा बालेन शाह आइसक्यो, घन्टीलाई समर्थन गर्दै आउँदाखेरि अलिकति बालेनले
ए त्यस्ता नाते त्यो बालेन शाह नभन्नु न, त्यो काम छैन त्यो। अब उसको जमाना जफत हुँदैछ, सिद्धिँदैछ। अब त्यसलाई त थाहै रहेन रहेछ। रासोपाले रवि लामिछानेले उनीहरूको गठबन्धन गर्दा प्रधानमन्त्री दिन्छु भनेर हट्ट फुल्लियो, ट्याप्पै ल्याएर चाहिँ झापा 5मा छोडिदियो। अब त्यहाँनिर उसले क्यालकुलेसन नै गरेको रहेछ। तपाईँको अब त्यहाँनिर जमाना जफत हुन्छ, प्रधानमन्त्री खान्छ। कसरी राजनीति त्यति नबुझ्ने मुलाले के राजनीति गर्नु यार?
अब
रासोपाले फसायो, रासोपा हाई त भयो, अरू क्षेत्रमा त रासोपा बल्यो, तर क्षेत्र नम्बर 5मा बालेन शाहले कदापि जित्दैन। यो जित्दा पनि जित्दैन, लेखेर राख्नुहोस् ल।
तपाईँहरू बहुमतको कुरा गरिरहनु भएको छ, धरानमै क्षेत्र नम्बर 1मै चाहिँ हर्क साम्पाङलाई म पछाड्छु, अब म हर्क साम्पाङ त मभन्दा कति गुणाले हार्छ हार्छ भनेर मनोज भट्टराई उफ्रिरहनु भएको छ धरानबाट।
हजुर, त्यस्तो ढुकुरे मुला, त्यो फडा, त्यो चोर मुला, त्यस्ताले जित्छ? जनताले त्यस्तोलाई भोट दिनु भनेको त सिधै आफ्नो आची बिहान बिहान झिकेर खानु, त्यस्तोलाई भोट दिएर देश बन्छ? ठुक्क यस्तो
होइन, पछाड्छु, एक पछाड्छु, दुई पछाड्छु, तिन पछाड्छु भनिरहनु भएको छ त उहाँ त।
त्यस्तो मान्छे नजोड्नु न हौ। कहाँको हर्क साम्पाङ, कहाँको ढुकुरे, त्यस्तो चोर जस्तो यार ढेँडो मुखे, त्यस्तोले जित्छ? न त्यसको विचार छ, न त्यसको काम गरेछ।
वडा अध्यक्षजी हो, त्यसो भन्न मिल्दैन, तपाईँले ढेँडोमुखे भन्न मिल्छ सुहाउँछ?
त्यस्ता मुला, यो देशको गद्दारी मुलाहरूलाई हामीले के भन्नु, सम्मान गर्नु, नमस्कार गर्नु?
उनले त पछार्छु भनिसकेका छन्, पछार्ला नि त अब।
त्यस्ता नाते उसको एउटा दिवा सपना हो, छोडिदिनुहोस्। त्यस्ता मुलाहरूको कुरा गरेर टाइम वेस्ट गर्नु हुँदैन। त्यस्ता मुलाले एक जित्दैन, त्यस्तो मुला छेउमा पनि आउँदैन। भोलि हेर्नु न, त्यसलाई भोट दिने मान्छेले सबैले हर्क साम्पाङलाई दिन्छ। त्यहाँ त हर्क साम्पाङले केही नभए पनि उसको एजेन्डामा पानी खुवाउँछु, धरानको कोकाकोलालाई चाहिँ पानी दिएर चाहिँ म मेरो धरानेवासीलाई पानी खिलाउँछु भनेर आएको मान्छेले पानी खाएको छ धरानेवासीले, रेला होइन। पानी भनेको आफ्नो जीवनसँग चाहिँ एकदम अमूल्य चिज हो। पानी खाएको मान्छेले पाप लाग्छ, श्राप लाग्छ, राम्रो कामलाई राम्रो गरेको भन्न सक्नुपर्छ। सर्लक्कै सबैजनाले हेर्नु है भोलि तपाईँको अहिले पार्टी छोड्न नसक्ला, तर मत चाहिँ परिवर्तन गरेर माटोमा ढ्याङ्का ड्याङ हाल्नुहुन्छ। यो हामीले एकदम सोचिसकेका छौँ। हर्क साम्पाङ त्यहाँनिर एउटा छेउमा नआइकन सर र सबै एकल मत चाहिँ माटोमा जाने यो फिक्स छ, कोही मलाई नभोगे हुन्छ।
ल हुन्छ सर, तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्,
फेरि पनि हामी तपाईँसँग जोडिनेछौँ है त।
ओके, धन्यवाद सर, एकदम राम्रो कुरा। अब त्यस्तै हो चुनाव।
अन्त्यमा केही भन्नुहुन्छ छुटेको टुटेको हामीले सोध्न बाँकी रहेको कुराहरू?
अन्त्यमा म केही भन्दिनँ, हामी नेपाली बन्न सकौँ, हामी कसैलाई गाली गलौज नगरौँ, सकेसम्म देशको राजनीतिलाई बुझौँ, यो देश कुनतिर जाँदैछ त्यो कुरा बुझौँ, हामीलाई यो देशमा आवश्यकता के हो त्यो कुरा बुझौँ होइन। यहाँनिर हामीले धेरै कुराहरू गरिराख्नु पर्दैन। स्वास्थ्य क्षेत्र होइन, आविष्कारका कुराहरू, जब शिक्षा क्षेत्रबाट चाहिँ तपाईँको परिवर्तन गऱ्यौँ भने यो देशका आमूल परिवर्तनमा चाहिँ एकदम ठुलो, सबभन्दा ठुलो सहयोग चाहिँ शिक्षा क्षेत्रबाटै हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो देशको सुशासन, यो देशको विकास, यो देशलाई चाहिँ साँच्चै नै नेपाल जस्तो सुन्दरता नेपाल बनाउन चाहनुहुन्छ भने चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जतिसम्म जति जति सकिन्छ सबैजनाले चाहिँ माटोमा मतदान गर्नलाई सबैलाई आह्वान गरौँ। सबैलाई म पनि हार्दिकता साथ आह्वान गर्न चाहन्छु, सबैजनाले यो पालिको मत चाहिँ आँखा चिम गरेर, छातीमा हात राखेर, माटोलाई छुएर माटोमा भोट हाल्नलाई म हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद।
हस्, नमस्कार।